ल यिनीहरूले स्यालले खोल्छ जस्तो खोल्छ है कुखुरा त छिटो।
भात पो हुन्छ
मुख यस्तो छ धेरै खान्छ यो मान्छे हेर्दा मात्रै। हाम्रो लागि ढेँडो पाक्दैछ है, हाम्रो आलु पकाउँदै हुनुहुन्छ। ल सबैजनालाई फेरि पनि स्वागत छ है थमन सिंह गुरुङ न्यू ब्लगमा। आज के छ भने बहिनी र भान्जा आएको भएर लोकल कुखुरा चट्ट काटेर चट्ट लोकल कुखुराको मासु र ढेँडो खाने कार्यक्रम छ र अरू के के हुन्छ सबै हेर्दै जानु होला। यता अरू अरू पनि के के गरिन्छ सबै देखाउने छु, हेर्दै जानु होला है। ल कस्तो देखिन्छ हेर भाइ, मुख हेर, मुख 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 साइकलमा लोटेर मुख यस्तो छ है हाम्रो भान्जाको मुख हेर, आमाको त्यस्तो छ, भान्जाको आमाको
फेरि भोलि राति भात पो हुन्छ। सन्चो हुन्छ साइकल उठा जा।
साइकलबाट लोटेर। हाम्रो बाबु मात्र भान्जा रुँदा त यस्तो देखिँदो रहेछ मुख।
जा साइकल उठा।
यता हेर भान्जा, ए कसले कसले ल यता हेर, ओहो कचरा लिएर पो रोएको रहेछ भान्जा त। ओहो बहुत राम्रो देखेर भान्जा, नरो नरो,
ल ल
मुख त कस्तो देखेको यार।
सन्चो त दगुर्ने होइन नि त, अनि लोट्छ नि त अनि।
ओ बाबु त्यो साइकल उता लिएर भाइ लोट्यो साइकलमा। यसले बाइक दोष साइकलले भान्जाको रहे कडा रहेछ।
उता हेर्छ हाँसले हेरेको तँलाई।
खतरा यता
भालेलाई
भाले लास्ट होला तेरो डेट, अब बास्ने बास नबास्ने तेरो अब डेट गयो आज, यसको भिजा लाग्न सक्छ आज। यहाँ धेरै मांसाहारी धेरै छ, त्यही भएर यसलाई खान्छ क्या। यो चाहिँ शाकाहारी हो। भाले काट्ने हाम्रो बा हुनुहुन्छ, ऊ भाले काट्ने मान्छे उहाँ हुन्छ, भाले बनाउने आइमे फेरि यता छ।
भाले खाने कि
कति यस्तो कस्तो भिजाइदिएको
त्यो भाले बनाउने
ए भाले खानेको आयो मुख हेर न पुरै हावाले उडाइरहेको छ। खुवाइहरू त्यो खाएर पनि ज्यान त एकदम ठुलो होइन, धेरै खाएर छेरेर होला क्या यस्तो। भाले खाने मान्छेहरू यता छ फेरि यस्तो कति मिठो छ है भाउजू भन्छ अहिले यसले बनाएको छैन।
बुटोलदेखि आएको, बुटोलदेखि आएको भाले काटालाई
तेरो बुटोलदेखि आएको कि गुटोलबाट आएको नानी? गुटोलबाट कि बुटोलबाट आएको?
बुटोलबाट आएको।
गुटोलबाट आएर चाहिँ त्यसो गुखान जाँदैछ त गुटोलबाट आयो त। यता छ फेरि हाम्रो सानो डन, यसो खेलेर न। भोलि भाइ जान्छ अब कोसँग खेल्छस् त?
त्यसले मासु खानु, त्यसले हड्डी खान्छ।
अहिले फेरि यो अर्कालाई ग्रुपमा पर्छ, यो फेरि मासु नखाने ग्रुपमा पर्छ।
खाने हो भाले।
सबभन्दा धेरै मासु खाने आइमे त आयो। ए उहाँ उ गरेर कम्मरमा हात लाएर हेर्नु है यो मासु बिना भात नजाने आइमे। मासु धेरै खाएर छेरेर दुब्लाको मान्छे फेरि यता फेरि त्यो नानी यो आयो मांसाहारी आइमे आयो।
के अरे यस्तो
कुन मासु बिना भातै जान्न त्यसको।
आमाको पनि हो त्यो त।
यो यता हाँसहरूको छोइलाहरू
भात नजाने सासु
डोका उडाउन नसकेर मलाई बोलाएको ल।
अराम सक्नु भएको किन बोलाउँदैन?
खाना त फेरि बोलाउनु फेरि,
बोलाउनु
खाना त फेरि एक्लै
खाना त अन्त कहाँ पुग्छ नि।
कम धेरै खान्छ यो मान्छे, हेर्दा मात्रै सानो हो। फ्याउरो फेरि कराउँदैन त्यो।
हाँस र कुखुरा धेरै भएर लहाको लहा भागा भाग।
छिटो गर। हेर्नु बोकेको डल्लै भएर यति बोक्दैन यार। खाना त मासु पनि भात खान्न यसले। यता छ फेरि मासु हेर, त्यत्रो एउटा यसको बाख्राको बाउ पर्ने त्यो बोकाको मासु खाएर पनि भइसक्यो। अझ भाले पनि खाने भने हाँस पनि खाने रे।
त्यहाँ न फोटो नहेर भनेछ भाइ चाहिँ दाइले।
खाना रे तैँले कति धेरै खाइस् त्यत्रो 20 केजीको बोका खाइस्, अब यहाँ फेरि भाले पनि खाने रे।
सबै भुँडीमा पोको पारेर।
फ्रिजमा पनि त्यस्तै रहेछ यिनीहरूले मासु हेर न। ए खुट्टा छ अस्तिको बोकाको खुट्टा राखिरहेछ। ए दही रहेछ यहाँ, यसमा नि के के छ यो सबै दहीहरू रहेछ। ए मासु त बोका मासु यति धेरै लुकाएर राखेको छ, अझै भालेको मासु खान्छ यिनीहरूले। कति धेरै होला कोपी नुनी घिउ दुधहरू यसमा के छ? ए घिउ रहेछ, आजको घिउ रहेछ यसमा। ल टमाटरहरू यति धेरै खान्छ यिनीहरू। आमामा, आज काट्न लागेको भाले पहिला यत्रो हुँदादेखि हामीले उयो यो झोलुङमा राखेको भाले नि त्यो आमाले, ए यो झोलुङमा राखेको भाले हो।
जलुङको च्यातेर दुई
ए होइन, त्यो भाले यही झोलुङमा राखेको होइन। कति वर्ष त्यो भाले?
एक वर्ष
एक वर्ष भयो।
हुन लाग्यो।
यत्रो चल्लादेखि पालेको नि। अब
अनि 5-6 वर्षसम्म पाल्ने हुन्थ्यो नि त नि।
खाने मान्छे आयो यहाँ, यत्रो बोका 20 केजी बोकाको मासु खाएर नि नपुगेर अझै भाले खाने अरे। ज्यान हेर कस्तो छ अरे, हावाले उडाउला जस्तो छ अरे। हावाहुरी आयो नि सबै खान्छ अरे।
हाँस पनि खाएर जाने, भाले पोथी सबै खाइदिने।
यो आसी छोइला यता हिँडिरहेछ सित्तन। ल
यता बाख्रा पनि खाइदिने।
लास्ट ल ल चारवटा बाख्रा एकैचोटि यही देखेछ है, एउटा तिनवटा यहाँ एउटा छ।
हेर्नु त भाउ चारवटा बाख्रा भन्दैछ।
यो अर्को फेरि ठुलो बाख्रा फेरि
आफू छिप्पेको बाख्रा होला।
छिप्पेको बाख्रा यता। यसले त कति खान्छ आम्मा। हावाहुरी आउँदा काट्छ ढुङ्गासुङ्गा हालेर हिँड गोजीमा वेट बढाएर हिँड, नत्र उडाउला नानी सुनेछस्? यसलाई गाडी घोटी मात्रै राखिदिने भने उडाएर कहाँ पुऱ्याउँछ होला, अरू गाडी पुऱ्याउँछ होला। ल ए यो भाले हो क्या, बुढो हो। आज सित्तन भन्ने यो भाले हेरिरहेछ। ए बासै भाले त जति बास्ने बास आज बास बास। खतरा हँसाउँछ यार, खतरा हाँस्छ नि यिनीहरू गर्छ।
लामो मामा आएर त्यसको के हो?
अब दाँत उदा अब नानी
उडाउँछ दाँत।
सबै जिस्काउँदा जिस्काउँदा हेरी हाँसै लाग्छ। ल यो भाले है भिजा लाग्छ लाग्छ लाग्दैन के गर्छ हेर, लाग्न सक्छ। ल यिनीहरूको हेरौँ न, यहाँ पुरै लेख्ने कार्यक्रम हुँदैछ यिनीहरू।
यता म अहिले झमक भ्याएर यहाँ लेखेर बोल के बल्ल यहाँ भ्याएर आफ्नो
नलडे नलड नचलिकन खेल लेखेको छिटो।
लडेको त होइन कि यहाँ आफ्नो सामान छोइदियो भने त मिलाएर राख्न ठिक्क गर्छ। युबाट के आन्छ?
ओ भान्जा, ए मामा पङ्खा पङ्खा गर्दै अचेल छोड्यौ।
युबाट अम्ब्रेला, you for umbrella हुन्छ फेरि। बी बी के B small B R
ल यहाँ खेलाइ खतरा छ यिनीहरूको है। आमा चाहिँ त्यहाँ मोबाइलमा पुरै कपाल फिजाएर टिकटक बनाएको यहाँ।
Y A umbrella.
नानीको थुतुनो त प्रकाश भुजेलको बुढीको जस्तो छ है।
अनि भीबाट के आन्छ? Van. B A N
दिदी बोल्नु
प्रकाश भुजेलको बुढीको दिदी रहेछ क्या हो, अनुहार त्यस्तै छ।
van. V W for के आन्छ?
ल बेलुका हुन लागिसकेको छ, झमक्क साँझ परिसकेको छ, सट्ट लाएर ल घर घरमा पुरै बत्ती बलिसकेको छ। हेरौँ है कतापट्टि बजेर यहाँ हालबको एफएम बजिरहेछ। झमक्क साँझ बज्छ यार। यस्तै छ हो सम्धि। आयो टिकटक। के को तर पाउने आमा?
भालेको के को त भन्छ।
भाले गर्दा पानी पनि तताइसकेको छ अरे, पानी तताउनु भयो।
सुन्दैन दाइलाई भन।
साँच्चै नै अरू भाले काट्ने
कसले खेल खेल आउँछ र साँच्चै त गर्छ।
त्यत्रो बोका मासु खाएर भ्याएर नि कस्तो नमिठो मासु खान यार।
जे
मलाई त घिन लागिसकेको छ मासु खान त यार।
आर
यिनीहरू त मासु बिना त नष्टै रहेछ।
जेब्रा।
अब नानीहरू कति जमाना।
नखानि त गर्नुहुन्छ फेरि।
ल है ल यहाँ सुनौँ यिनीहरूको गफ।
म्याच the following गर। यहाँ के के म्याच the following हुन्छ भन्ने इङ्ग्लिसको
ओए भान्जा, अरे भान्जा के गर यहाँ? वो मम्मीसँग टिकटक बनाएको हेर बा।
हुन्थ्यो के हुन जनवरी फेब्रुअरी लेख एक लाइन छोडेर।
ल म यता बसिरहेको छु, यिनीहरू पुरै यहाँ गरिरहेछ।
A N U
यो बाख्रापट्टि ल बानिसकेको छ लगाएर।
R Y January.
हाम्रो घर पहाडतिर घर जस्तो छ क्या।
सिधा सिधा लेख फेरि के गर्छस् र?
हाम्रो घरको यहाँ भाले काट्नलाई पानी तताउनु पर्छ आमाले यहाँ चट्ट लगाएर। ए बन्दाकोपीहरू छ मेवा। खै त्यो मकै पोलेको कोला हो, एउटा घोङ्गा मात्रै हो मकै।
जे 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 लेख न।
ए यहाँ छ पछिको सित्तन फेरि यो र भान्जाको भोलिदेखि भेट हुन्न, भोलि बेलुकादेखि है। अब भान्जा गइहाल्छ, फेरि कति दिनपछि भेट हुने होला यिनीहरूको। मिठो छ, रुगा लाग्यो नि।
ल हरियो मकै खाँदैछु म अहिले। त्यो मकै
What is your name? My name is Punam Gurung. How old are you?
भान्जालाई दिनुभयो।
How old are you भनेको I am fine thank you teacher होइन। तिमी कति वर्ष भयो भनेको I am लेख, I M A M M.
ल यो चाहिँ बाबुले राखिदिनु पर्यो।
ए पनि त्यस्तो हुन्छ। ए मिलाएर लेख, भोलि यो मार्क्स काटिदिनुहुन्छ, यो भएन भने त फेल हुन्छ। अनि एएम लेख राम्रो।
अहिले यहाँ यस्तो गरेर बसेको छ,
5 F I V 5 F I V
त्यहाँ राखिदिनु पऱ्यो यसलाई। अर्को चाहिँ यहाँ हिँड्दैछ, यसो मम्मीले टिकटक बनाउँदैछ त्यहाँ।
5। यो 5 हुन्न कि मकै के त्यही हो क्या छोराइदिएको नाटले कोपर न आन्छ।
खा खान्न रे, यहाँ गीत नबजा, यहाँ कपिराइट आउँछ।
यो
किन नखाने रे त्यसले?
यहाँ भएन। I am 5 years old लेख। Y E A R लेख।
ल हेरौँ है यहाँ दाइ तैँले पढेको भाइ चाहिँले बहुत हेरिरहेछ भान्जाले, हाम्रो भान्जाले यहाँबाट
H ए
हेर हेर कस्तो छ।
मम बुद्ध।
हाम्रो पल्ले यहाँ खोडाले निकाल्नु भयो, लडेर जानुभयो बाल काट्नको लागि।
अहिले फेरि त्यसो भन्नुभयो।
ध्वजा निकाले।
दादा
निकालेर राखिदिन्छु क्या बा खाटमा।
सर झुले है,
लाइन सुक्नु।
सर त ढल्यो,
कलरको नाम लेख, रेड येल्लो पिङ्क लेख।
निन्द्राले झुम परेछ तर लेख्न छोडेन।
आरइडी रेड
भाइ चाहिँले हेरिरहेछ, भाइ चाहिँ भोलि जाने मामा घर आफ्नो घर, त्यो भएर आज भाले साले खाएर जाने र फेरि अस्ति बोका खायो, अब भाले खाएर जाने।
बी भयो के?
झुलेर झुम छ।
जिन्दै गयो।
झुले झुले पल्टिरहेछ त,
जुन कति गाह्रो हाँसेर बस्नु।
पुरा झुलेछ, पुरा झुलेछ है झुले।
भात नआएको नि
सुत्न ओ बाबु लेख्न तर सुत्न नि मान्दैन, फेरि लेख्न खोज्छ तर झुलेछ फेरि।
भात
के हो यसले जाँड खाएर राख्यो के हो, निकै झुलेछ त आज त।
म के भ्याइयो
सुत्यो अब भाइसँग खेल्न हरायो, अब भोलि बिहान खेल्छ यिनीहरू एकैचोटि। चट्ट लगाएर हामी लोकल कुखुराको ढेँडो सेडो खानुपर्छ अब एकछिनमा।
अब यहाँ छुट्टै म यहाँ त्यो।
कुखुरा बन्ने कार्यक्रम हुँदैछ अझै। ल हाम्रो आमाले कुखुरा निकाल्नु भयो, खै त देखाउनु त आमा।
के
ल यो भाले पहिला हाम्रो आमाले उमा राख्नुभएको थियो क्या, अब काटिनु। हाम्रो आमाले पहिला यो भाले राख्नुभएको थियो, अब यो भाले अब काटिनु भयो। ऊ कहाँ ए यता रहेछ, यहाँ अदुवामा लगाएर काट्ने रहेछ। ल
लाइट किन्नु हालेको खोइ लाइट लियो त मोबाइल दिएको।
ल चार पाँचचोटि हान्नु भयो यार त, काट्यो काट्यो काटेन अब। ऊ अझ कराउँदैछ। ए 10 चोटि हान्नु भयो आपाले भालेलाई है।
काट्नै जानुहुन्छ
ल हाम्रो भान्जाले यति धेरै हुनुभयो रहेछ।
लु त दाजु त
खाऊ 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 दाइ सुत्यो। सोल्टीलाई यहाँ छोपेर बस्नुपर्ने अवस्थामा पुग्यो म अहिले। छिटो रे फुत्तुङ रे, ढिलो गरेर काम यार। ल धेरै बेर हान्नुभयो आपाले भालेलाई। आमामा कतिचोटि हान्नुभयो, कतिचोटि चुडाल्नु भयो?
अझ सुडेको छैन नि त, मऱ्यो भाले।
ए टाउको नचुडाले त के काट्यो ल आपाले?
काट्दैन काट्दैन, हाँसेको त अलि।
हाँस्दै त्यसरी छ त अनि।
अब तपाईँलाई अब पुरस्कार दिनुपर्ने भयो आपा। मुसलमानले यस्तो काटिदियो, काट्नुभएछ आफूले त। ल भाले त्यहीँ यार बल्ल चुडाल्नु भयो यार आपाले। अब आपालाई गिनिज बुकमा नाम लेखाउनु पर्ने भयो अब तपाईँले। 15 चोटिमा एउटा भाले चुडाल्नु भयो। सुताएर लिएर आयो त यसले उत्तिखेर। सुत्यो त गयो, बिस्कुट गयो अरे।
बिस्कुट खोइ भन्ने
अब उठ सुत्छ अब।
उठेर हटेस्तो गर्छ।
ल यहाँ भाले साले चुडाल्नु भयो आफूलाई यहाँ चट्ट लगाएर आयो त।
के गरेछ रहेछ?
सुतेको मान्छे त्यसो नाटक गर्ने चाहिँ क्या बाउले। उठ्यो त फेरि बिस्कुट लिएर आयो, बिस्कुट लिएर आयो भाइले हेरे।
अब भाइलाई पनि दिएन बिस्कुट। ए
3 महिना भात बसेर भाइ।
ए भाले पनि भित्र ल्याएको र फेरि खुनी खुन गराउनु।
यहाँ कुखुरा बनाउने कार्यक्रम हुँदैछ। यहाँ हेरौँ न, चट्ट लगाएर
भनेर हात खुट्टा कामै लागेन।
ल पानी हाल्दैछ त्यहाँ चट्ट लगाएर।
के भयो?
कुवामा राखेको भाले यिनीहरूले हत्या गरिसक्यो आज चट्ट लगाएर गरेछ।
मैले भुटा फाल्नुहोस्, हजुरले काटकुट गर्नु होला। अचानक कुकुरहरू निकालेको बस्ने तिर्का ल्याइदिनु न म त।
ए ल यहाँ अब गराउँदैछ यिनीहरूले खानेकुरा। मासु लभरहरूले यत्रो एउटा बोकै सिधा एउटा ठुलो झक्की भाले पनि खान लाग्यो यिनीहरूले।
गोडियो छ भने फट्का फड्काएर
अब हेरौँ न यहाँ चट्ट चट्ट अलिक छिटो फुर्ती का फुर्ती।
दुईटा हातले मजाले
ल यिनीहरूले हेर स्यालले खोल्छ जस्तो खोल्छ है कुखुरा त छिटो। त्यसो त स्यालको दिदीहरू त रहेछ यिनीहरू त कति छिटो है।
घाँस काटेको यहाँ।
यिनीहरूले कुखुरा त बदला बदलु पारेर ल चट्ट लगाएर यो त भान्साले हेरिरहेछ। ल ल अलि फुर्ती फुर्ती देखा, फुर्ती
सुर्ती देखाइदिनु त्यसले
फुर्ती देखाउनु होला, सुर्ती देखाउँछ यिनीहरूले। ल यो यहाँ पोल्ने कार्यक्रम गर्दैछ यहाँ चट्ट लगाएर। हाम्रो बाउले पुरा चट्ट बनाउनु लानुभएको छ मासु टुक्राउने कार्यक्रम। टुक्राएपछि खानुपर्छ एकछिनमा। यहाँ पुरै मासु सासु काटेर पनि भ्याएर नि यहाँ पुरै पकाउनु लगाइसकेको रहेछ यिनीहरूले। यहाँ पकाइएर ल लोकल कुखुराको भालेको मासु कति केजी थियो?
यो भयो
3 केजी थियो क्या भाले?
यता आइज।
2 केजी 3 केजी कति थियो? यहाँ त काट्दैछ मासु अझ भोलिलाई। यहाँ त मांसाहारी हो क्या, चट्ट काटेर भोलिलाई नै सुकुटी बनाएर राख्दैछ। यहाँ त बाबुहरू खेलिरहेछ, हाम्रो सोल्टी सुत्या मान्छे उठिसकेको छ।
भाइले साइकल हान्नु
ल बना बना बना, बिरालोहरू त खाँदैछ। ओ खैजडी दौड्यो दौड्यो दौड्यो, ओहो खैजडी दौड्यो, यहाँ छिटो दौडिन्छ। खै तरकारी पाएन अझै? खै यो पोलेको मासु चढाएको हो यो आमा?
के
पोलेको मासु चढाएको हो?
चढाएर त्यहाँ पनि। अनि खै त नि हामीलाई दिएको आफै
चढाएको हो किन?
बोकेर आएको त्यो खाऊ भनेर।
क्या
चढाउनु भएको हो?
सँगै खानु भयो अरे कि भयो
ल
चलाएर मैले खाएँ अनि सबैलाई त्यहाँ सबैलाई फेरि मलाई मात्र
सँग पार्नु।
खै हामीलाई नि यहाँ दिनु, यहाँ बोर्डको
होइन,
त्यो ल त होइन ल।
मैले भनेको नानीले
ल मैले त सिद्ध्याइदिएँ सबै। खायो यिनीहरूले बल्ल। पाकिसकेको छ है। अब ढेँडो पकाउनु होइन आमा? आमा ल ल अब ढेँडो पाक्छ।
भगाउने हो के?
यो मासु पाइसक्यो। यताखेरि यहाँ किमा बनाउँदैछ यसले मोमोको लागि। यो त मासु लबर हो, एउटा रक्सी लबर हो, माथि बसेर हेरे बाँदर जस्तो।
के केमा खाने।
कसले 5 रुपियाँ
पुनमले कति भयो? पुनमले थोरै पैसा,
5000।
कसले दिएछ यस्तो 5 रुपियाँलाई?
तेरो थोरै भयो, ए सानो भयो पैसा। अझै ले भन्, पुनम अझै ले भन्, मेरो थोरै भयो भन्।
यति लास्टै धेरै 5 रुपियाँ दिएको त।
मैले काम गर्छु, मलाई जम्मा 5 रुपियाँ दिन्छ।
त्यहाँ 5 रुपियाँ के आउँछ बाबु? आउँछ तल 5 रुपियाँ कोक, 5 रुपियाँ कोक आउँछ भन्छ यसले त।
माग अङ्कललाई अझै माग। अनि मैले खाएर राखेँ
मैले कहाँ रक्सी आउँछ कहिले? ए चट्ट धन्य हालेर चट्ट बनाइसकेको छ। फेरि यहाँ मासु पकाएर ढेँडो पाक्दैछ
बसेको
कसको पाउँछ?
यहाँ।
बस कुरो सिद्धिहाल्यो।
लोकल सुनम यता सुनम बाबुहरू खेलिरहेछ भान्जा। ए अर्को दौड्यो।
आउँछ तँलाई कोक
यहाँ हाम्रो लागि ढेँडो पाक्दैछ, हाम्रो आलु पकाउँदै हुनुहुन्छ। यता हाम्रो एप्पल एफएम सुन्दै हुनुहुन्छ। यता फेरि दुईजना खेलेको खेलेछ यिनीहरू। फेरि यिनीहरूले भोलिको मोमोको लागि तयारी गर्दैछ।
भोलि आज छिटो उठ्नु पर्यो।
एउटा सुत्दै फेरि ऊ माथि बसेर मुख लुकाउँदै बसेर
किन सुत्ने हो र? 9 बज्न खोज्छ धन्न अहिले।
एक सदी पानी पर्दैन।
चट्ट लगाएर पाइसक्यो।
आज त
अब खाने कार्यक्रम हुँदैछ हाम्रो यहाँ। चट्ट लगाएर चट्ट लगाएर
बिहानको दाल छैन।
छ त।
खै त मुरक छ यिनीहरूको। ओहो आयो ढेँडो आयो ढेँडो ढेँडो चट्ट लगाएर धनियाँ हालेर कुखुराको मासु
मामाले कहाँबाट पठाइदिएको?
यसरी चट्ट लगाएर चोपेर।
ओहो, तँलाई त बहुत माया गर्ने हो कि हो?
आहा मिठो छ।
हो,
ओहो ठिक छ।
ए फुपूले आयो भने भात लगिदिनुहुन्छ नि भनेको त झन् के गरेको
बरु अहिले आउँछ हामी। जा त्यसले रक्सी खाइसकेछ। यहाँ खाँदैछ ढेँडो र लोकल कुखुरा मासु। देखेछ अनुहार अलि के बुझ्छ देखेछ।
देखायो।
आइपुग्यो चाक्रे।
कताको हो त्यो?
ल ढेँडो यस्तो रे
चाकमा के
चट्ट लगाएर खाइयो। ल अब चट्ट लगाएर ढेँडो र मासु पनि खाइयो, सबै काम गरियो, यताउता गरेर सबै गरेर आज दिनभरि पनि यस्तै भयो है त। अब सुत्न लाग्यो, आजलाई यति नै है त। ल।